पुग्नुभयो?
अस्ति
नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। समसामयिक राजनीतिको विषयमा हामी कार्यक्रम विशेषमा एबीसी विशेषमा कुराकानी गर्ने गर्दछौँ। यति बेला खास गरिकन इलामको उपचुनावको राष्ट्रव्यापी चर्चा छ। आगामी वैशाख 15 गते त्यहाँ उपचुनाव हुन गइराखेको छ। विभिन्न राजनीतिक दल, मुलुकका प्रमुख राजनीतिक दल कङ्ग्रेस, एमाले र पछिल्लो समयमा उदाइराखेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना उम्मेद्वारहरू त्यहाँ प्रस्तुत गर्नुभएको छ र एक किसिमको प्रतिस्पर्धा अर्थात् कडा प्रतिस्पर्धाको त्यहाँ अपेक्षा गरिराखिएको अवस्था छ। सँगसँगै पछिल्लो समयमा सत्ता, केन्द्रीय सत्ताबाट कङ्ग्रेस चाहिँ हठात रूपमा बहिर्गमित हुनुपर्ने अवस्था, सत्ता छोड्नुपर्ने अवस्था बनेको छ। अहिले मुलुकको प्रमुख प्रतिपक्षीको भूमिकामा नेपाली काङ्ग्रेस छ। काङ्ग्रेस के गर्दैछ अहिले पछिल्लो चाहिँ खास गरिकन नयाँ गठबन्धनका चाहिँ सहयात्री मुलुकका वर्तमान गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने काङ्ग्रेसको माग कहाँ पुग्यो त्यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेपाली काङ्ग्रेसका नेता, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री पनि हुनुहुन्छ तेजुलाल चौधरी। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सुरुवात त म खास गरिकन इलामको उपचुनावलाई नै गर्दछु, चुनावबाटै गर्दछु। खास गरिकन त्यहाँ अब यो वैशाख 15 गते उपचुनाव हुँदै गर्दाखेरि तपाईँहरूको दलको पनि उम्मेदवार छ, कङ्ग्रेसले पनि यसलाई जित्नुपर्छ भन्ने हिसाबले तपाईँका महामन्त्रीहरू त्यहाँ खटिराख्नु भएको छ, तपाईँहरू त्यहाँ भिडिराख्नु भएको छ। के छ इलाम 2 मा काङ्ग्रेसले खाता खोल्ला त?
पक्कै पनि 15 गते सङ्घीय चुनावको उपचुनाव हुँदैछ इलामको क्षेत्र नम्बर 2 मा।
2 मा
नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्काजी हुनुहुन्छ। उहाँको इतिहास, उहाँले काम गरेको कुराहरू हेर्दाखेरि उहाँले जुन किसिमको इलाममा एउटा घर घरमा गएर दुख सुखको साथ समाजलाई उन्नति र प्रगति गर्ने किसिमको त्यहीँ बसेर त्यहाँका समाजलाई, हरेक वीर वृद्धलाई, विद्यार्थीलाई, व्यापारीलाई, किसानलाई, के अरे हाम्रो चियाबा किसानहरूका मजदुरहरूलाई हरेकको उहाँले सहयोग गर्नुभएको रहेछ होइन।
चिया मजदुरहरू, कामदारहरू।
त्यति मात्रै होइन, कोभिडको टाइममा त उहाँले काठमाडौँमा बसेका मान्छेहरूलाई पनि जसले खाना लाउनको पनि व्यवस्था गर्न सकेको थियो, गाडीबाट पनि यहाँबाट लिएर उहाँ जानुभयो। इलाममा बसेर भए पनि त्यो कामहरू गरिराखेको हो। त्यस कारणले के छ, त्यहाँको जनताले प्रष्ट रूपमा अहिले होइन डम्बर खड्का जित्नुपर्छ र त्यस्तो व्यक्ति चाहिन्छ भन्ने कुरा आवाज मजदुरले पनि उठाएको छ, किसानले पनि उठाएको छ, बुद्धिजीवीले पनि उठाएको छ, विद्यार्थीले पनि उठा, सम्पूर्ण जनताको एक ढिका भएर डम्बर खड्काको आफ्नो सामाजिक पहिचान, जुन समाजमा गरेका भूमिका, समाजले सेवा गरेका कुराहरू उहाँ पक्कै जित्नुहुन्छ भन्ने हामी पूर्ण विश्वासको साथ हामी भन्न चाहन्छौँ।
हजुर, कङ्ग्रेसले यो लाल किल्लाकै हिसाबले 51 सालमा केबी गुरुङले कङ्ग्रेसको तर्फबाट त्यहाँ जित्नु भएको थियो। त्यस यता लगातार चाहिँ एमाले, त्यसमा पनि दिवंगत चाहिँ सुभाष नेमाङज्यूले लगातार आजीवन नै त्यहाँ जितिराख्नु भएको थियो। अब कङ्ग्रेस आउँछ त्यहाँमा?
पक्कै पनि, कारण मैले अघि नै भनिसकेँ।
हजुर
अब नेमाङजीको आफ्नै पहिचान पार्टीमा पनि पकड भएको व्यक्ति, यो देशको एउटा संविधान सभाको अध्यक्ष भएको पनि व्यक्ति, संविधान बनाउन पनि अहम भूमिका खेलेको व्यक्ति, के अरे हाम्रो अध्यक्ष भएको व्यक्ति होइन, विभिन्न पदकारमा उहाँले आफ्नो इलामको लागि काम गरे होला, त्यो आफ्नो पाटो होला, तर अहिले र पहिलेकोमा धेरै जमिनको फरक छ होइन।
हजुर हजुर
किन फरक छ भन्दाखेरि उहाँको जुन पार्टीमा दखल थियो, पार्टीमा भूमिका थियो, पार्टीमा पहुँच थियो, त्यस किसिमले जनताले, इलामे जनताले उहाँ विकास गर्नुहुन्छ कि भन्ने विश्वासको साथ उहाँले अगाडि बढाइराख्नु भएको होइन। अहिले 79को चुनाव पनि हामीले थोरै मतले मात्रै हारेको हो होइन।
त्यो त गठबन्धनको कुरा थियो नि फेरि।
गठबन्धन भए तापनि, गठबन्धन हेर्नुहोस्, गठबन्धन भइसके पनि कति ठाउँमा जितेको छैन नि त, धेरै मतले हारेको छ नि त। गठबन्धन भएको पनि धेरै मतले हारेको छ। उहाँ थोरै मतले होइन, धेरै मतले भए त केही थियो, थोरै मतले उहाँ हार्नु भएको रहेछ, हारेको छ। त्यस कारणले हामीले पूर्ण विश्वास छ डम्बरजी यसपालिको जुन उम्मेदवारको तुलनामा हैन, जुन उम्मेदवारहरू आफूले यङ उम्मेदवारहरूको जुन किसिमको गतिविधि हामी देखिरहेछौँ, जुनको उनीहरूको राजनीतिक कुनै लगानी छैन, कसैको बुवाको पक्षमा कोही जित्न जनताले पहिलेको जनता जस्तो राजाको छोराले राजाको इसारामा अथवा जनताको नेताको छोरा गतिविधि राम्रो नभइकन नेता बन्न सक्दैन, उहाँको टाइम लाग्न सक्छ हैन अरू साथीहरूको।
हजुर।
त्यस कारणले राजाको छोरा राजै हुनुपर्ने हैन, नेताको छोरा सभामुख जित्नै पर्ने हुन्छ
अनि बझाङको उपचुनावमा फेरि तपाईँहरूले अनि उहाँकै छोरालाई टिकट दिनुभएको छ।
दिए होला, त्यो अर्कै पाटो होला। तर इलामको कुराहरूमा त्यहाँकोलाई हामी भन्दैनौँ। इलामको कुरा इलामी जनता धेरै नै सचेत छ, बुद्धिजीवी छ, पढे लेखेको छ, सबै थाहा छ कसलाई जिताउँदाखेरि राम्रो हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास र भरोसा छ। 15 गते तपाईँ 17 गते हेर्नुहोला, डम्बर खड्काको सुरुदेखि लिड गरेर विजय प्राप्त हुन्छ।
एकदमै त्यो प्रसङ्गलाई थाती राख्छु, किनभनेदेखि आज मध्यरातबाट त्यहाँ मौन अवधि सुरु हुँदैछ। आज प्रचार प्रसारको अन्तिम दिन हो होइन। 15 गते निर्वाचन, यहाँले भने जस्तो नतिजा जे जस्तो आउला, काङ्ग्रेसको पक्षमा आउला अर्थात् इतरमा आउला, तर आउने नै छ। इलामी जनताले कसलाई छानेछन् त्यो विषय एउटा चासोकै विषय रहने भयो। राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि अहिले तपाईँहरूको पार्टी जसरी तपाईँहरू माओवादीसँग गठबन्धनमा हुनुहुन्थ्यो, माओवादीसँग मिलेर चुनाव लड्नुभयो, अनि फेरि अब यो सरकार पनि बिचमा तितामिठा हुँदै यति लामो यात्रा हुँदै गर्दाखेरि अहिले कङ्ग्रेस फेरि बाहिरियो।
हो
काङ्ग्रेस अहिले के गर्दैछ त?
होइन, सबभन्दा पहिले माओवादीले जनतासँग हैन कार्यकर्तासँग विश्वासघात गरेको हो। सबभन्दा पहिले हामी गठबन्धन जुन हामीले यो संविधानलाई बचाउनको लागि, यो संविधानलाई कार्यान्वयन गर्नको लागि, 2072 को संविधानलाई बचाउनको लागि, कार्यान्वयन गर्नको लागि भएको अधुरा कानुनहरू जुन कानुन बन्नलाई बाँकी छ त्यो कानुन बनाउनको लागि उहाँहरू पार्टी तोडेर आउनुभयो। त्यसलाई उहाँले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजीलाई प्रधानमन्त्री बन्नुभयो।
हजुर
चुनाव पनि भयो।
हो।
चुनावकै टाइममा गठबन्धन सुरुदेखि नै गठबन्धन भएको हो। त्यही गठबन्धन अनुसार हामीले हरेक ठाउँमा सहमति गरेर सहकार्य गरेर एकता भएर चुनाव लड्यो। नेपाली काङ्ग्रेस जहिले पनि एउटा के हुन्छ, जे विश्वास गर्छ जे बोल्छ त्यो कामहरू गर्छ हैन। हामीले गठबन्धन गरेका थियौँ, हामी तोडेको होइनौँ। हामी सरकारमा पहिले पनि उसलाई प्रधानमन्त्री छ भनेर हामीले अब ठुलो दलको नाताले प्रधानमन्त्री बन्न चाहन राखेको हो। हाम्रा सभापतिज्यूले ठुलो दलको नेताले प्रधानमन्त्री राख्न खोजे हो हैन। त्यसमा उहाँ जानुभयो एमालेका अध्यक्ष केपी ओली कहाँ प्रधानमन्त्री बन्नुभयो।
हजुर हजुर
फेरि सहमति भयो, सहकार्य भयो, सहमति भयो, पुनः ठाउँमा फर्के भयो, त्यसलाई हामी कुनै अप्ठ्यारो भयो। सहमति हुँदा हुँदै पनि दुई चारजनाको कारणले हैन होला उहाँको विभिन्न बहाना छ, विभिन्न ठाउँमा लगायो हैन, काङ्ग्रेसको महाधिवेशनको विशेष महाधिवेशनको कुरा लगायो हैन, कुनै मन्त्रीको कुरा लगायो, त्यो ठुलो कुरै होइन, त्यो दस्तावेज हो। दस्तावेजमा त्यो पारित पनि हुन्छ। त्यो आफ्नो आफ्नो विचार, प्रजातान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो, आफ्नो विचार त मान्छे राख्न पाइन्छ नि, आफ्नो भनाइ त्यहाँ त राख्न पाइन्छ। त्यस कारणले त्यस्तो विचारबाट उहाँले गठबन्धन तोड्नुभयो र जनतालाई जुन गठबन्धनबाट धोका दिनुभयो त्यो उहाँको कमजोरी थियो।
हजुर।
त्यस कारणले उहाँ अर्को अहिले पार्टीमा अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यसलाई हामी भन्ने ठाउँ केही छैन। नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षको भूमिका खेलेको छ, प्रतिपक्षमा बसिराखेको छ।
भनेपछि कङ्ग्रेसको अब यो प्रतिपक्षको बसाइ कहिलेसम्म त?
होइन, हेर्नुहोस्, सबभन्दा पहिले तपाईँहरू बुझिराख्नुहोस् कि प्रतिपक्ष वेटिङ, प्रतिपक्ष बनेको भावी सरकार बनाउने पक्षमा पनि भनिन्छ, वेटिङ गभर्मेन्ट पनि भनिन्छ होइन।
वेटिङ गभर्मेन्ट पनि हो। हो
त्यस कारणले कहिले हुन्छ कहिले हुन्छ, नहुन पनि सक्छ, एक हप्ता पछि पनि हुन सक्छ होइन, यो के अरे हामी एक वर्षपछि हुन सक्छ, 6 महिना हुन सक्छ, त्यो हाम्रो अहिले टुङ्गो छैन है, छलफल पनि भएको छैन होइन।
हजुर
त्यस्तो कुरा मिडियाहरूले निकालेको छ व्यापक कुराहरू, त्यस्तो किसिमको अगाडि केही छैन। अहिले एउटै इलामको चुनावको विषयमा छलफल भइरहेछ, कसरी नेपाली काङ्ग्रेस विजय प्राप्त हुन्छ त्यो बाहेक अरू कुराहरू कुनै छैन।
भनेपछि इलाम दुईलाई तपाईँहरूको पार्टीले, तपाईँले भने जस्तो तपाईँहरूको क्यान्डिडेटले जित्नु होला अर्थात् नजित्नु होला, तर पार्टीले चाहिँ यसलाई चाहिँ एकदमै फोकल पोइन्ट भनौँ न, केन्द्रमा राखेर अहिले सम्पूर्ण कुरा त्यतै केन्द्रित गरेकै अवस्था हो।
होइन, पक्कै पनि नेपाली काङ्ग्रेस यसपालिको यो उपचुनावमा इलामको चुनावलाई इज्जत र प्रतिष्ठाको चुनाव हो, होइन। नेपाली काङ्ग्रेसले जित्नुपर्छ र जनताको भलाइको लागि, यो देशको संविधानको रक्षा गर्नको लागि, संहिताको लागि, होइन, र यो ठाउँलाई भ्रष्टाचार अन्त गर्नको लागि पनि हामीले चुनाव जित्नै पर्छ।
हजुर सर, अब यो नि, अब तपाईँहरू प्रतिपक्षमा पुग्नुभयो, अहिले नयाँ समीकरण बन्यो, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीहरू होइन, समाजवादी पार्टीहरू मिलेर अहिलेको वर्तमान सरकार उहाँले बनाउनु भएको छ। तपाईँहरूले अहिलेका उपप्रधान तथा गृहमन्त्रीज्यूको विषयमा लिएर संसदमा त अवरुद्ध गरिराख्नु भएको छ, यो संसदीय समितिको आवश्यकता छैन भनेर प्रधानमन्त्रीले पनि बोल्नुभयो र प्रमुख पद भनौँ न अहिले चाहिँ यो सत्ताको सबैभन्दा ठुलो दल नेकपा एमालेका चाहिँ अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ। कङ्ग्रेस योबाट पछि हट्दै नहट्ने हो, अर्थात् केही मिलनबिन्दु हुनसक्छ यसमा, किनभने धेरै समय गइसक्यो यो यही विवादले।
पक्कै पनि जुन सङ्घीय संसदीय छानबिन समिति नेपाली काङ्ग्रेसको मुख्य अहिले एजेन्डा हो संसदमा, त्यसबाट नेपाली काङ्ग्रेस पछाडि अब फर्कँदै फर्कँदैन। ओली बोलोस्, प्रधानमन्त्री बोलोस्, जो जो व्यक्ति बोल्नु छ बोलोस्, होइन। गृहमन्त्रीको विषयमा, सहकारीको केसमा, होइन, हाम्रो यो संसदीय छानबिन अनिवार्य रूपमा हुनुपर्छ, त्यो नेपाली काङ्ग्रेसको गर्नै पर्छ।
हजुर
किनभने उहाँ शपथ लिँदाखेरि, प्रतिपक्षमा हुँदाखेरि उहाँहरू हामी उच्च स्तरीय छानबिन समिति पनि बनाएकै हो, तपाईँलाई थाहा भएकै हो, होइन। अहिले जुन सहकारीको केसमा गृहमन्त्री भइसकेपछि प्रतिपक्षमा हुँदाखेरि उहाँले बोलेको कुरा तपाईँलाई थाहा भएकै कुरा हो, होइन।
हजुर
त्यो मैले अहिले कोट्याउन चाहँदैन। गृहमन्त्री भइसकेपछि त्यसको अध्यक्ष जो राईजी हुनुहुन्छ,
जीवी राई।
जीवी राई, आकाशमा छ कि पतालमा छ भनेर जसरी पनि निकाल्न सक्नुहुन्छ भनेर उहाँले बारम्बार बोलेको व्यक्ति हो, होइन। तर अहिलेसम्म लगभग पत्तो अतो पत्तो छैन। अर्को कुरो, उहाँले जुन घटना, जुन 80 करोडको लगभग 1 अर्बको घटना घटाउनु भएको छ, उहाँको डाइरेक्ट रूपमा सहकारीको 4-5वटा सहकारीको पैसा, होइन, जुन ग्यालेक्सी टिभीको जुन कम्पनी छ त्यसको नाममा गएको छ, होइन।
हजुर।
त्यो कुरा त कुनै लुकेको छैन, कुनै छिपेको छैन, होइन। उहाँले त्यही गृहमन्त्री भएको हुनाले अहिले कति कुराहरू त्यो विषयमा अगाडि बढ्न सकेको छैन। उहाँले पार्टीले हामीले उहाँ गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ। मन्त्री बनाउने हो भने अर्कोलाई मन्त्री बनाएर गृहमन्त्री बाहेक उहाँले अर्को मन्त्री बनेर गृहमन्त्री अर्को पार्टीलाई दिएर छानबिन समिति बनाएर अगाडि बढाए पनि हुन्छ। हामीले त्यो जरुरी छैन कि उहाँले पार्टीबाट निस्कनुपर्छ, सरकारबाट निस्कनुपर्छ, तर उहाँ निस्कनुपर्छ।
जस्तो अहिलेको सत्ताको चरित्र, अहिलेको जुन चाहिँ सङ्ख्या गणितको चाहिँ संरचना छ, त्यो हिसाबले हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी असाध्यै महत्त्वपूर्ण चाहिँ छ अहिलेको सरकार जोगिनको लागि, यसको निरन्तरताको लागि। त्यो त प्रचण्ड र ओलीले बुझेका छन्। त्यो हिसाबले उहाँहरू त रविजीको खिलाफमा यो समिति बनाउन त उहाँहरू पक्कै पनि उहाँहरूको अभिव्यक्तिले पनि त्यो चाहिँ उहाँहरू तयार हुनुहुन्न भन्ने देखाइराखेको छ। यदि सरकार त्यसका लागि सरकार या सत्तापक्ष तपाईँहरूले मागेको मागमा चाहिँ राजी भएन भने कङ्ग्रेसले के गर्ने त? विकल्प उही अवरुद्ध गरिराख्ने संसदलाई?
अवरोध मात्र होइन, धेरै अगाडि बढ्न सक्छ,
हजुर।
होइन। संसद हामी चल्न दिँदैनौँ, होइन, अवरुद्ध त अहिले सिम्पल अवरुद्ध भइरहेछ।
हजुर।
अहिले एकचोटि बोलेर होइन, दुईजना बोलेर ढ्याप ढ्याप गरेर विशेष समय लिएर हामी बोलिराखेको छौँ, साथीहरू बोलिराख्नु भएको छ। अब संसद नै अवरुद्ध हुन्छ होइन, अबको संसद नै अवरुद्ध हुन्छ। हामीले बजेट अध्यादेशबाट आओस्, जे जेबाट आओस् होइन, जे जे गर्नु छ उहाँहरू होइन ल्याउनु पर्छ होइन, बाध्यता छ।
होइन, सदन चल्नै दिनु भएन भने त जेठ 15 मा जसरी पनि बजेट ल्याउनु पर्ने बाध्यता हुन्छ, संवैधानिक बाध्यता छ होइन।
त्यस कारणले हामी त्यो समयमै सोच्नुहोस् होइन, सरकारले समयमै सोच्नुपर्छ यो कुरा।
रविजीमाथि आक्षेप लाग्दैमा जस्तो उहाँले राजीनामै दिनुपर्छ कि अर्थात् उहाँको छानबिन चल्न सक्छ, समिति मात्रै बनाए पुग्छ?
होइन, उहाँ त्यो ठाउँबाट गृह मन्त्रालयबाट हट्नुपर्छ।
गृहमा उहाँ हुनुहुन्न।
गृहमा उहाँकै अन्तर्गत पुलिस प्रशासन सबै हुन्छ नि त होइन, सहकारीको फाइलहरू त उहाँकै अन्तर्गत रेख्दै हुन्छ, प्रशासनले गृहले नै गर्ने हो, पुलिस प्रशासनले गर्ने हो अहिलेसम्मको।
हजुर।
अब छानबिन समिति भइसकेपछि त हामीले गर्ने हो अथवा संसदले गर्ने हो होइन। त्यसपछि उहाँले राजीनामा दिने नदिने त्यो त उहाँको कुराहरू भयो होइन। तर छानबिन समिति नगर्न बटम लाइन नै त्यही हो होइन।
हजुर।
अब उहाँले गृहमन्त्रीबाट हटेर राजीनामा दिएर अर्को पार्टीलाई दिएर होइन, आफू गृहमन्त्री नभएर उहाँले गृहमन्त्री किन चाहेको? बारम्बार केसमा उहाँ दुईटा नागरिकताको केसमा, दुईटा पासपोर्टको केसमा मलाई फेरि पनि त्यही केटी चाहिने, मलाई त्यो केटी नभयो भने हुँदै हुँदैन, मलाई गृहमन्त्री नभए भने हुँदै हुँदैन, सरकारैमा जान्न, सरकारमा जानुहोस् बाबा। तर अर्कोलाई पठाए हुन्छ नि गृहमन्त्री अरूलाई दिएर, के अरे अर्को पार्टीलाई दिएर अर्थमन्त्री बन्नुहोस् न, छ नि अर्थमन्त्री बन्ने खाले उहाँको पार्टीमा होइन, भौतिक योजना मन्त्री लिए हुन्छ नि।
हजुर। त्यो फेरि हाम्रो आन्तरिक डिसिजन हो, त्यो तपाईँहरूले भनिदियो भन्ला नि।
भनाइको मतलब नि उहाँले सरकारलाई जानु छ भने, सरकारमै बस्नु छ भने त जुन विवाद भइरहेको छ, आफ्नैमा विवाद भइरहेछ, उहाँ सहकारीको विवाद छ, छानबिन समितिको, संसदीय छानबिन समितिको गठनको कुरा अगाडि आइरहेछ होइन, आफैले बोलेको कुराहरू उहाँ छ होइन, प्रतिपक्षमा बोलेको तपाईँहरू सुन्नु भएको छ, अहिले युट्युबमा व्यापक छ, फेसबुकमा व्यापक आइराखेको छ होइन।
हजुर।
आफू प्रतिपक्षमा हुँदाखेरि ठिक, अहिले हामीले बोल्दाखेरि बेठिक होइन। त्यस कारणले यो हाम्रो बटम लाइन हो
रविजीले त भनिराख्नु भएको छ नि गृहमन्त्रीकै रूपमा पनि यो चाहिँ सहकारी पीडितहरूको समस्यालाई समाधान नगरिकन उहाँहरूको रकम जुन चाहिँ अहिले जोखिममा परेको छ त्यसलाई फिर्ता नगरिन्जेलसम्म म त विश्राम लिन्न भनेर उहाँको आइराखेको छ।
होइन। त्यो कुरो र गराइ फरक कुरा हो होइन। कुरोमा उहाँले बाटो कुरा गरेर मिठो मिठा कुरा गरेर फर्काइदिए भइहाल्यो नि त। 80 करोड रुपियाँ अथवा 1 अरब रुपियाँ ग्यालेक्सी टिभीमा गएको हो, सबजना मिलेर फर्काइदियो यो एउटा
सर, एकछिन जनताले पनि एउटा बुझ्ने भाषामा तपाईँहरूले किन चाहिँ संसदीय समिति मागिराख्नु भएको छ भन्ने सवालमा, जस्तो ग्यालेक्सी टेलिभिजन भन्ने जुन चाहिँ एउटा सञ्चार संस्था थियो, टेलिभिजन कम्पनी, त्यहाँ रविजी एउटा चाहिँ एमडीको रूपमा एउटा सिनियर चाहिँ कर्मचारीको रूपमा काम गर्नुहुन्थ्यो, कार्यरत हुनुहुन्थ्यो। त्यसको ओनर अरू नै व्यक्ति थिए जसले त्यहाँ लगानी चाहिँ सहकारीबाट चाहिँ गैर कानुनी रूपमा ल्याए, त्यसरी ल्याउन पाइँदैन थियो भन्ने कुरामा कानुन प्रष्ट छ। तर रविजीलाई नै चाहिँ उहाँ कर्मचारी मात्रै भएको हिसाबले चाहिँ उहाँ त त्यसको ओनर होइन भन्ने तर्कलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँ ओनर पनि हो,
उहाँ ओनरै हो।
ओनर पनि हो उहाँ होइन, उहाँ ओनर पनि हो। अब देखावटी रूपमा उहाँ विभिन्न कारणले नदेखा अर्कै उहाँ ओनर पनि हो है। होइन भने उहाँले सरकारीबाट 1 करोड 83 लाख रुपियाँ त उहाँकै नामबाट निकासा भएको छ, जबकि उहाँ बोर्ड सदस्य पनि छैन, सेयरदार पनि छैन, मतलब कुनै सहकारीको होइन, उहाँ त्यहाँको सेयरदारै हो।
हजुर।
जीबी राईले त प्रष्टै भनिदिया छ नि पहिले नै, मलाई किन तङ गर्नुहुन्छ होइन, सबै पैसा त्यहाँ गएको छ,
ग्यालेक्सीमा गइसक्यो।
ग्यालेक्सीमा गइसक्यो त्यो पैसा, होला त्यहाँको अध्यक्ष म पनि हुँ होइन। त्यस कारणले यी कुराहरू देखावटी कुराहरू मात्रै नगरौँ, हामीले अरू केही चाहेको छैन। छानबिन संसदीय छानबिन समिति गठन होस्, हाम्रो बटम लाइनको माग हो, त्योभन्दा हाम्रो पछाडि पनि
जस्तो रविजीले अहिले भनिराख्नु भएको, तपाईँले पनि भन्नुभयो नि, आकाश होस् कि पाताल होस् जताबाट पनि जीबी राई भनिने व्यक्ति जो चाहिँ यो अहिलेको सहकारी घोटालामा मुख्य रूपमा मुछिनु भएको छ, वान्टेड हुनुहुन्छ, उहाँलाई म ल्याउँछु भनिसकेपछि उहाँलाई ल्याउन दिने हो कि बा?
होइन। कति दिन उहाँले त चाँडै भनेको थियो नि त्यतिखेर त, आज त सरकार बनेको लगभग 3-4 महिना त भइसक्यो। यो ठाउँमा छ जीबी राई त्यो पनि पत्ता छैन होइन। उहाँसँग त इन्टरनेसनल पुलिसको छ नि, इन्टरपोल हरेक देशमा कुन ठाउँमा छ।
इन्टरपोल।
उहाँ त के अरे घाँसपात काट्न ठाउँमा त बसेको छैन होला। जीबी राईले त्यस्तो लेबर काम गरेर त बसेको छैन होला होइन, कुनै ड्रेस चेन्ज गरेर बस्नु भएको छैन होला, राम्रै ठाउँमा बस्यो होला त्यत्रो पैसाको भएपछि त भेष चेन्ज गर्यो होला। अनि के बसेर त कति दिन होइन, कहिले मलेसियामा छ भन्छ, कहिले कहाँ छ भन्छ होइन। मलेसियामा सोद्धाखेरि म बिचमा मलेसिया पनि गएको थिएँ, साथीहरूले सोद्धाखेरि होइन यहाँ त छैन होइन।
अहिले मुख्य रूपमा प्रचारमा ल्याइएको चाहिँ मलेसियामा नै उहाँ हुनुहुन्छ भन्ने कुरा न हो।
तर त्यहाँ पनि त्यहाँको साथीहरूलाई हामीले एनआरकै साथीहरूलाई भेट्दाखेरि लगभग एक महिना 6 महिना के अरे एक महिना अगाडि जाँदाखेरि त्यो कुरा त त्यहाँ बोल्नु भएन छैन भनेर होइन। कामदारहरूसित भेटेँ, त्यस्तो पोजिटिभ कुरा त गर्नु भएन उहाँले, यहीँ नेपालमा के अरे मलेसियामा छ भनेर। राजदूतसित हामी भेट्यौँ होइन। त्यस कारणले त्यहाँ होला, तर खोजबिज त गर्नु पऱ्यो नि, छ भने त
अहिले अब त्यही त यहाँहरूले त्यही विषयलाई उठाएर अब गृहमन्त्रीज्यूको विषयमा उठेका प्रश्नहरूको लागि प्रश्नहरूको छानबिन गर्न संसदीय छानबिन समितिको माग गरिराख्नु भएको छ। संसदमा त्यो समस्या छ। अब बजेट अधिवेशन पनि होइन, जेठ 15 को जुन हाम्रो संवैधानिक प्रावधान छ त्यो हिसाबले त्यो पनि निकट भएको अवस्थामा भोलि चाहिँ तपाईँहरूको यो विरोधको कारण बजेट चाहिँ संसदमा टेबल हुन नसक्ने अवस्था चाहिँ बन्न सक्छ होइन?
आउँदैछ त्यो पक्कै पनि
यो तपाईँहरूको माग सम्बोधन भएन भने
भएन भने हाम्रो चाहना प्रष्ट रूपमा त्योभन्दा अगाडि आओस् है। अहिले नै छलफल गरेर हुन्छ चुनावपछि होइन। अब 15 गते चुनाव सकिन्छ, 16-17 गते प्रमुख सचेतहरू बसेर होइन यो कुराहरू छानबिन होस् होइन, संसदीय छानबिन समिति गठन गरोस् भन्ने हाम्रो चाहना हो। त्यो भएन भने हामी अब एक पाइला पछाडि फर्कनेवाला छैनौँ होइन। अहिले त अर्कै तरिकाबाट गइरहेको छु। अब बजेट त हेर्नुहोस् आउँछ नै, त्यो कुनै शङ्का उपशङ्का छैन। बजेट आउँछ, कुन तरिकाबाट आउँछ होइन,
अध्यादेशबाट पनि ल्याउन सकियो।
त्यही त कुन तरिकाबाट आउँछ, के तरिकाबाट आउँछ होइन, त्यो कुराहरू त उहाँहरूले सोच्नुपर्ने हो होइन। एक त हताशमा उहाँहरू संसद बन्द गर्नुभयो है, हताशमा संसद बन्द गर्नुभयो।
हजुर,
संसद बन्दै गर्नु थियो भने छानबिन समिति गटेर बन्द गऱ्यो भने त एउटा त्यो छानबिन समितिहरूले
त्यो छानबिन समितिको मागलाई सम्बोधन तत्काल गर्नको लागि अलिक अप्ठ्यारो भएर अर्थात् त्यसै कारण चाहिँ यो अहिले संसद अहिले चाहिँ रोकिराखेको हो।
पक्कै पनि त्यो संसदमा आवाज उठिराख्ने, चुनाव पनि आइरहेछ, त्यसको व्यापक प्रचार हुन्छ होइन, व्यापक नेगेटिभ दलको जान्छ, तिनटै दलको प्रमुख दलहरूको होइन, उम्मेदवारहरूको पनि व्यापक जान्छ होइन, संसदमा एकदम मिडियाहरूले त्यतिकै उचाल्छ होइन, त्यो कारणले संसद बन्द गरे हो होइन हताशमा होइन। त्यस कारणले छानबिन समिति गठन गरिदिनुहोस्, हाम्रो अरू कुनै ठुलो माग त होइन होइन, त्योभन्दा अगाडि त हामी कुनै मागै राखेका छैनौँ। संसद सुचारू रूपमा चलोस्, छानबिनको रिपोर्ट जे आउँछ त्यस अनुसार कारवाही अगाडि बढ्ने हो होइन। उहाँको सही कुरो छ त कारवाही गर्नै भएन नि।
एकदम। अब नयाँ अहिलेको समीकरण बन्दाखेरि काङ्ग्रेस बाहिर रहेको अवस्थामा जुन गठबन्धन अहिले जुन समीकरण सत्ता समीकरण बनेको छ, सङ्ख्याको हिसाबले यो असाध्यै चाहिँ फ्रजाइल किसिमको अलिक कमजोर र असाध्यै संवेदनशील प्रकृतिको छ। थोरै नम्बर चाहिँ तलमाथि हुने बित्तिकै यो चाहिँ एउटा हलिने अवस्था हुँदाखेरि काङ्ग्रेसले त्यो मौका पनि छोप्न खोजिराखेको भन्ने आरोप त छ नि।
होइन, काङ्ग्रेसलाई त्यो आरोपै होइन, होइन मैले आरोप लगाए पनि त्यो त्यति भन्न मेन चिज भएन।
आरोप त हो नि, काङ्ग्रेस सत्ताबाट बाहिर बस्न
प्रतिपक्षमा हुँदाखेरि मैले पुनः फेरि त्यो उठाएँ, प्रतिपक्षमा हुँदाखेरि उहाँहरू कसरी गर्नुभयो सत्ता पक्षलाई, हामी त्यसको त 50% गरेका छैनौँ होइन। र हामी सही र तथ्य कुरा होइन, सहकारीको विषयमा जसले के अरे पानीपुरी बेचेर एउटा सानो होटल खोलेर होइन एक एक पैसा आफ्नो छोराछोरीहरूको लागि भविष्यमा जम्मा गरेर पढाइको लागि आफ्नो उन्नति र प्रगतिको लागि जम्मा गरेको पैसालाई न्याय पाउने कि नपाउने जनताले, गरिब जनताले न्याय पाउने कि नपाउने? ठिक छ, सरकारले तिर्नु पर्यो त गरिब जनताहरूलाई त फिर्ता गर्ने हो भने सरकारले गर्नु पर्यो नि, जसले त गर्नु पर्यो नि फिर्ता। सरकारसँग पैसा छैन गर्नु पर्यो, उहाँले सरकारमा राखिरहोस् न, ए सरकार ढल्दैन यो हुँदैन भनेर त कारवाही गर्दैन भने त जनताको पैसा फिर्ता गरिदिनु पर्यो नि होइन। त्यस कारणले यी कुराहरू उहाँहरूको बोलाइ मात्रै हो, गराइ एउटा फरक छ। त्यस कारणले तपाईँहरूसित म आग्रह गर्न चाहन्छु होइन, सँगै संसदीय छानबिन समिति गठन हुनुपर्छ, बटम लाइन हो। त्यो बाहेक नेपाली काङ्ग्रेस संसदमा चल्न दिँदैन।
अहिलेको सत्ता समीकरणलाई लिएर यो सरकारको आयुको विषयमा धेरैले चाहिँ भनौँ न संशय अर्थात् एउटा चाहिँ शङ्का चाहिँ पैदा गरिराखेको, शङ्कालु दृष्टिकोणले हेरिराखेको अवस्थामा वाम लोकतान्त्रिक एउटा चाहिँ अभ्यास काङ्ग्रेस र काङ्ग्रेसले माओवादीसँग मिलेर गर्यो। अहिले चाहिँ फेरि यो चाहिँ फेरि वाम लोकतान्त्रिकै भन्नु पर्ला, काङ्ग्रेस एमालेको समीकरणको पनि मान्छेहरूले चाहिँ बहस चलाइराखेका छन् नि, त्यो तत्काल सम्भावना छ?
होइन, अब यस्तो भयो कि सम्भावना त्यो कुनै चिजको सम्भावना हुन्छ नै होइन, पोसिबिलिटी त हुन्छ नै होइन। सो त्यो सम्भावना पनि हुन सक्छ होइन। कारण के हो कि धेरै सरकार चेन्ज भयो, धेरै उथल पुथल भयो। प्रचण्डजीले अहिले पनि कतिखेर उथल पुथल गर्छ भने उहाँकै भाषाबाट साथी लिएर
बाँचुन्जेलै गर्ने भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले त।
होइन, त्यही भएको हुनाले त्यो स्वाभाविक जनताले, बुद्धिजीवीले होइन, समाजले कतिखेर उथल पुथल हुन्छ भने थाहै छैन। त्यसै कारणले एमाले र काङ्ग्रेसको सरकार बन्यो भने 4 वर्षमा 3.5 वर्षमा आनन्दसित बित्छ कि पूर्ण बहुमत हुन्छ होइन। 2/3 अलिकति थप्यो भने 2/3 अलिकति थप्यो भने 2/3 पुग्न सक्छ। संविधानमा भएका कमी कमजोरी पनि चाहियो भने सुधार गर्न सकिन्थ्यो होइन। संविधानमा भएको कमी कमजोरीलाई पनि संशोधन गरेर भए पनि सुधार गर्न सकिन्थ्यो। विभिन्न जनताहरूको काम गर्न पनि सजिलो हुन्थ्यो भन्ने उद्देश्यले नै जनताहरूको चाहना काङ्ग्रेस र एमालेको सरकार बनोस् भनेर यो चर्चा र परिचर्चा भएकै हो होइन। तर त्यसको अगाडि बढेको छ भन्ने मलाई विश्वास छैन।
भविष्यमा सम्भावना
सम्भावना त हेर्नुहोस् त अघि नै भनिसकेको छु नि, सम्भावना त 110% पनि हुन सक्छ, 99 हुन्छ, 98 हुन्छ, नहुन पनि सक्छ।
साढे।
कोसिस गरिराख्ने हो साथीहरूले, हाम्रो नेताहरूले कोसिस गर्छ होइन। 25 वर्ष भएको वेटिङ गभर्मेन्ट हो होइन, त्यो कोसिस गर्ने हो, छलफल गर्ने हो, अगाडि हुने नहुने कुरा हो त। तर त्यो आफ्नो पाटो भयो, सत्ताको अर्को पाटो भयो। त्योभन्दा इम्पोर्टेन्ट हाम्रो अहिले सहकारीकै रवि लामिछानेकै विषयमा हामीले अहिले चिन्तित छौँ।
हिजो चाहिँ रवि लामिछानेलाई कत्रो ठुलो अफर पनि तपाईँहरूले गर्नुभयो भन्ने मिडियामा आयो होइन। आज उहाँ अर्को पार्टी लाग्दा पक्षमा लाग्दाखेरि चाहिँ अब यो चाहिँ अलिकति आफ्नो अनुकूल नहुँदाखेरि काङ्ग्रेसले चाहिँ अर्को तिर प्रहार गरिराखेको छ भन्ने आरोप त छ नि त।
होइन, त्यो कुन मिडियाले कुन व्यक्तिले बोल्यो त्यो आधिकारिक होइन है। जस्तै म चिया गफमा कसैले केही भनिदियो भने ल है तपाईँले प्रधानमन्त्रीको छ होइन, हाम्रो पार्टीको कुनै पनि प्रधानमन्त्री बन्नको लागि केन्द्रीय कार्य समिति अथवा सम्पादक समितिबाट निर्णय हुनै पर्छ है। अब तपाईँ म बिचमा साथी छौँ होइन, नजिकमा चियाको गफमा बढी हुन्छ, ल है तपाईँको प्रस्ताव आउँदैछ है प्रधानमन्त्रीको, त्यो होइन है। हाम्रो महामन्त्रीले पनि भनिसक्नुभयो, दुइटै महामन्त्रीले, सभापतिले पनि भनिसक्यो, सबले भनिसकेको छ होइन। हाम्रो प्रस्ताव गएको छैन, एउटै प्रस्ताव गएको हो होइन, आधिकारिक रूपमा माधव नेपाललाई होइन।
माधव नेपाललाई चाहिँ कङ्ग्रेसले प्रस्ताव गरेको हो प्रधानमन्त्री।
ओ गएकै थियो, सभापति गएकै थियो, हाम्रो महामन्त्रीहरू प्रस्ताव गरेकै हो। किनभने उहाँको जुन पार्टी टुटेर आइसकेपछि जुन सम्झौता भएको थियो होइन, जुन गठबन्धनको प्रधानमन्त्री पालो माधव नेपालको पनि हो थियो होइन गठबन्धनमा, त्यसका त्यो हामी विचारले उहाँले प्रधानमन्त्रीको प्रस्ताव गरे हो माधव नेपालले।
सर, यो नि अब तपाईँले त सबै देख्नु भएको छ, नेपालमा जुन हिसाबले अब यो 79 सालको चुनावमा जुन किसिमको नतिजा चाहिँ संसदमा देखियो, त्यो हिसाबले गर्दाखेरि अब यो 84सम्मै तपाईँको यो चाहिँ गठबन्धन कुन कति बेला बन्छ र कहिले भत्किन्छ, अर्थात् यो जान्छ 84सम्मै भने कुनै ग्यारेन्टी त छैन नि त, होइन अहिलेसम्म?
पक्कै पनि त्यो नेपाली काङ्ग्रेसको जनताहरूले, समाजले, बुद्धिजीवीले, सबैको व्यापारीहरूले काङ्ग्रेस र एमालेको सरकार बन्यो भने 84सम्म कुनै टेन्सन लिनु परेन भनेर मान्यता साथ उनीहरू चर्चा परिचर्चा तपाईँको पद पत्रिकामा भेटघाटमा नभएको होइन है। अरू गठबन्धन बढ्यो भने कतिखेर टुट्छ, कतिखेर उथलपुथल हुन्छ भने थाहा छैन। त्यस कारणले त्यो चर्चा हुनु स्वाभाविक हो र जनताले कतिचोटि भोट दिने, जनताले कतिचोटि यो कुराहरू सरकारको कुनै काम हुन थाल्यो भने मन्त्री चेन्ज हुने होइन, केही अगाडि बढ्न थाल्यो भने 3-4 महिना फेरि त्यतिकै बित्ने हो होइन। त्यस कारणले जनताले पनि वाक्क भएको हो होइन। वाक भएको हुनाले काङ्ग्रेस र एमालेको सरकार बन्यो भने 84सम्म राम्रो हुन्छ, चुनावको पनि गर्नु परेन, विकासको बाटो पनि खुल्न सक्छ, किनभने अस्थिर सरकार हुन्छ होइन। त्यस कारणले जनताले त्यो चाहेको हो।
माओवादीसँगको सहकार्यको ढोका चाहिँ अब सधैँको लागि बन्द हो, अर्थात् फेरि पनि राजनीतिमा अनेक सम्भावनाकै
होइन, राजनीतिमा त धेरै सम्भावना हुन्छ। कुनै पनि व्यक्तिसँग, राजनीतिक दलहरूसँग, दुश्मनसँग त हुन्छ, राजनीतिमा सबै सम्भावनाहरू खुला हुन्छ। तर हामी प्रधानमन्त्रीको अफर गर्दैनौँ,
प्रचण्डलाई काङ्ग्रेसले अब बोक्नेवाला छैन।
बोक्नेवाला छैनौँ। सरकारमा आउने सकिन्छ होला होइन, तर प्रधानमन्त्री हामी बोक्दैनौँ। अब नेपाली काङ्ग्रेस क्लियर भइसक्यो यो विषय लिएर।
काङ्ग्रेस अहिले जस्तो तपाईँहरूकै भित्र पनि अनेक चाहिँ अब व्यवस्थापनका कुराहरू, संस्थापन इतरका कुराहरू छन्, त्यो विवाद जस्तो महासमितिमै पनि धेरै कुराहरू उठे, त्यही कुराहरूबाट पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अलिक झसङ्ग हुनुभयो है भन्ने कुरा पनि बाहिर आएको थियो। कङ्ग्रेस आफै चाहिँ यो एउटा जुन चाहिँ एउटै पार्टी भएर पनि सत्ता र प्रतिपक्ष जस्तो जुन चरित्र छ नि, त्यो चाहिँ अब कहिलेसम्म मिल्ला, अर्थात् अहिले के छ अवस्था त्यसको?
होइन, नेपाली काङ्ग्रेस मैले अघि नै भनिसकेँ तपाईँलाई, नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी लोकतन्त्र पार्टी हो है।
प्रजातान्त्रिक पार्टी त हो,
अलिकति साथीहरूको विचार त्यसमा कति कुराहरूमा फरक आउन सक्छ, आफ्नो फरक विचार त्यहाँ प्रस्तुत भएकै हो होइन। कति साथीहरूले त्यहाँ हिन्दूको लाई उनै राखेको थियो, स्टलै राखे, हिन्दू राष्ट्रको साथीहरू राखे, तर त्यहाँ त पास त भएन होइन।
हिन्दू राष्ट्र
त्यस कारणले त्यो विशेष महाधिवेशनमा होइन यही नै भयो, त्यो एउटा भनाइ मात्रै हो, उहाँको मात्रै एउटा सोच हो होइन, सोच हो। त्यसकारण यी कुराहरूबाट हाम्रो कुनै किसिमको केन्द्रीय के अरे महासमितिको बैठकबाट निर्णय पनि भएन होइन। कसैको दस्तावेजको कुरा गर्ला होइन, पार्टीभित्र त व्यापक छलफल हुन्छ नि त्यो कुराहरूमा, मिडियामा त आउँछ नि, अनि त पार्टी माझिन्छ, लोकतान्त्रिक पार्टी भन्ने हो। अब केही विचारै आएन, दुइटै ग्रुपको कुनै तर्कै वितर्कै भएन होइन, लास्टमा त्यस्तो कुनै त निर्णय त भएन, राम्रै कुरा सर्वसम्मतिबाटै निर्णय भयो होइन। त्यो कुराबाट भाग्नु हुँदैन थियो प्रधानमन्त्रीज्यूले होइन। होला कुनै कुराबाट त उहाँको त कार्यकारिणी अधिकार हो प्रधानमन्त्री, तपाईँलाई मान्नु भएन भने म मन्त्रीलाई जबरजस्ती हटाइदिन्छु है, त्यो होला, हुन सक्छ, प्रधानमन्त्री हो नि होइन,
एकदमै अहिलेको प्रधानमन्त्री मन्त्रीय नै प्रणाली नै हो नि त
मन्त्री प्रधानमन्त्री प्रणाली नै हो होइन।
मूलभूत रूपमा।
त्यस कारणले उहाँको प्रस्ताव त कसैले रोक्न सक्दैन होइन, पारित हुन्छ उहाँको, उहाँले भनिदियो भने म हटाउँछु भने हट्यो हट्यो नि, 2 दिन टाइम लाग्ला, 3 दिन टाइम लाग्ला, होइन। अब त्यो मन्त्रीको कारणले भन्छ, यो कारणले भन्छ, त्यो हामी त्यति विश्वास छैनौँ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। अहिले खास गरिकन इलामको उपचुनाव र संसदमा जुन चाहिँ संसदीय समितिको माग गरेर काङ्ग्रेसले जुन चाहिँ विरोध गरिराखेको छ, त्यो र काङ्ग्रेसको भित्रकै कुरा पनि यहाँले चाहिँ हामीसँग सेयर गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री तेजुलाल चौधरी। यो सँगै अहिलेको एबीसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।